Hello everyone, welcome back to my new vlog. आजको यो ब्लगमा म तपाईहरुलाई दिनेवाला छु कम्प्लिट इन्फर्मेसन कसरी रामेश्वरम धाम दर्शन गर्ने भनेर। सुरुमा अग्नितीर्थममा गएर कसरी स्नान गर्ने, त्यहाँबाट 22 कुण्डमा गएर स्नान गर्नुको लागि के प्रोसेस छ, के टिकट छ, अनि रामनाथ स्वामी टेम्पल दर्शन गरेको देखाउनेछौँ र त्यसपछि तपाईहरुलाई भन्नेछौँ कि रामेश्वरममा अरू घुम्ने ठाउँहरू के के छ भनेर। भिडियोलाई लास्टसम्म हेर्नुहोला र यस्तै इन्फर्मेटिभ भिडियोहरूको लागि च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि बेल आइकनलाई पनि दबाउनुहोला। रामेश्वरम धाम भारतको तमिलनाडु राज्यमा अवस्थित एक अत्यन्त महत्त्वपूर्ण तीर्थस्थल हो। हिन्दू धर्मअनुसार यो स्थान चार धाममध्ये एक मानिन्छ र भगवान शिवको ज्योतिर्लिङ्ग यहाँ स्थापित छ। हामीले सुरुवात गऱ्यौँ मणि दर्शनबाट, जसको लागि यो इस्ट गेटबाट एन्टर गर्नुपर्छ। यो सामान्य शिवलिङ्ग दर्शनभन्दा फरक छ, किनकि यहाँ भक्तजनहरूले भगवान शिवको पवित्र स्फटिक लिङ्गको विशेष पूजा र अभिषेक भइरहेको समयमा प्रत्यक्ष दर्शन पाउँछन्। यो दर्शन केवल बिहान करिब 5 बजेदेखि 6 बजेसम्म मात्रै सीमित समयका लागि गराइन्छ।
हेलो गाइस, हामी अहिले रामेश्वरममै छौँ। आज बिहान बिहानै 5 देखि 6 को बिचमा हामीले यहाँ गएर मणि दर्शन गरेर आएछौँ। स्पेसल दर्शन गर्न पाइन्छ, मणि दर्शन गर्न पाइन्छ 5 देखि 6 बजेको बिचमा। हामीले पनि गयौँ। यतै यो इस्ट टावरबाट एन्ट्रान्स हुन्छ मणि दर्शनको लागि चाहिँ। इस्ट टावरबाट गयौँ हामी। अनि टिकट काट्नुपर्छ, दुई प्रकारको हुन्छ, एउटा जेनरल 50 वाला पनि हुन्छ, 200 वाला टिकट पनि हुन्छ। 50 र 200 वालामा फरक भनेको चाहिँ खालि के हुँदैछ भन्दाखेरि त्यो डिस्टेन्स हुँदैछ कि 200 वालामा चाहिँ अलि नजिक क्लोजबाट हेर्न मिल्छ, अनि अर्को 50 वालामा चाहिँ अलिक टाढाबाट हेर्न मिल्ने रहेछ। हामीले 200 वाला जियोस टिकट गराएर राम्ररी एकदम एकदम यस्तो राम्रो दर्शन गरियो कि भन्न सकिरहेको। सो मणि दर्शन हामीले गरिसकेका छौँ। अब चाहिँ हामी मेन कामतिर लाग्छौँ। यता मेन जे जे गर्नुपर्छ। अब पहिला चाहिँ अग्नितीर्थम, यता अग्नितीर्थम छ, यो भयो हाम्रो यता इस्ट टावर, इस्ट टावरको ठ्याक्कै यता अपोजिट यतातिर अग्नितीर्थम छ। अग्नितीर्थममा गएर पहिला त्यहाँ स्नान गर्नुपर्छ। त्यहाँ चाहिँ के कहानी रहेछ भन्दाखेरि अब त्यो वनवास त्यहाँ रावणको त्यहाँबाट आइसकेपछि अब सीता माताको अग्नि परीक्षा भएको थियो नि त, त्यही भएर प्रायश्चितको लागि चाहिँ सीता के अरे अग्नि देवता यता आएर स्नान गर्नुभएको थियो, डुब्की लाउनु भएको थियो अरे। त्यही भएर पहिलो चाहिँ रुल के रहेछ भन्दाखेरि यहाँ गएर अग्नितीर्थमा गएर नुहाउनु पर्ने रहेछ। त्यसपछि चाहिँ फेरि उतातिर गएर के अरे 22 कुण्डमा स्नान गर्नुपर्छ हामीहरूले। 22 कुण्डको स्नान देखाउँछु म, अग्नितीर्थमको पनि देखाउँछु र 22 कुण्डमा पनि अब कसरी स्नान गर्ने, के छ टिकट सबै देखाउँछु। 25 रुपियाँ टिकट काट्नुपर्छ उता 22 कुण्डमा स्नान गर्नुको लागि। सो अग्नितीर्थममा स्नान गर्ने, त्यसपछि चाहिँ 22वटा कुण्ड, 22 कुण्डमा जाने, अनि त्यसपछि चाहिँ हामी मेन मन्दिरमा पस्छौँ, रामनाथ स्वामी टेम्पलभित्र पस्छौँ। अहिले बाहिरको भ्यू हेर्न सकिन्छ। त्यहाँ मेरो अगाडि सिधै यो मन्दिरको इस्ट इन्ट्रान्स छ, इस्ट गोपुरम पनि भन्छ, इस्टतिरबाट यस्तो छ मन्दिर अहिले। गाइस हामी गइरहेछौँ अब पहिला अग्नितीर्थममा स्नान गर्न। Let's go guys. ल अग्नितीर्थमतिर यतै होइन, यतै हो नि यो हाम्रो यो इस्ट गेट, इस्ट गोपुरमको ठ्याक्कै यता अपोजिटतिर यताबाट जानुपर्छ।
ओइ मौसम बवाल यार, धनुषकोटी गइहाल्नुपर्छ यार चाँडै।
त्यही त। हेर्न सक्नुहुन्छ तपाईँहरूले, अहिले हामी छौँ यो अग्नितीर्थममा, यतै हो। यहीँ गएर सबभन्दा पहिला यदि रामेश्वरम रामनाथ स्वामी टेम्पलमा दर्शन गर्न आउनु हुँदैछ भने सबभन्दा पहिला यता यो अग्नितीर्थममा आएर स्नान गर्नुपर्छ। सो हामी अब पहिला यता स्नान गर्छौँ। Let's go.
अग्नितीर्थमा स्नान भइसक्यो। अब हामी जान्छौँ, कता जान्छौँ प्रणव? 22 कुण्ड, 22 कुण्डमा स्नान गर्छौँ।
तीर्थ।
त्यसपछि हामी पस्छौँ हाम्रो टेम्पलभित्र, रामनाथ स्वामी टेम्पलभित्र। त्यसपछि हामी दर्शन गर्न जान्छौँ। ल, केटाहरू पछाडि छन्, लेट लेट मात्रै गर्छन् As usual.
एज युजुअल always.
अग्नितीर्थममा स्नान गरेर आइसकेपछि अब हामी गइरहेछौँ 22 कुण्डमा स्नान गर्नको लागि। अहिले हामी यो ठ्याक्कै इस्ट गेटको अगाडि छौँ। यहाँबाट हामीले जानुपर्ने हुन्छ नर्थ गेटतिर। नर्थ गेटबाट टिकट काटेर हामीले 22 कुण्डको स्नान गर्न मिल्छ र त्यो टिकटको प्राइस हुन्छ पर पर्सन 25 रुपिस। अब हामी एन्टर गरिरहेछौँ यो नर्थ गेटबाट 22 कुण्डमा स्नान गर्नको लागि। नर्थ गेटबाट नै जानुपर्ने हुन्छ 22 कुण्ड स्नान गर्नको लागि। यो भित्र गएर सबभन्दा पहिला हामीले टिकट लिनुपर्छ। टिकटको प्राइसिङको कुरा गर्ने हो भने चाहिँ एउटा नर्मल टिकट जो छ त्यो चाहिँ 25 रुपियाँको हुन्छ। एउटा अर्को टिकट पनि हुन्छ जसमा चाहिँ 200 वा 250 रुपियाँ लाग्छ। त्यसमा फरक के छ भन्दाखेरि त्यसमा चाहिँ एकजना मान्छे तपाईँसँग जान्छ जसले पर्सनल्ली तपाईँको लागि नै भनेर त्यो हरेक कुण्डहरूबाट पानी निकाल्छ बाल्टीबाट र तपाईँलाई मजासँग नुहाइदिन्छ। 25वालामा नर्मलवालामा गयो भने चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ हामीहरू एउटा ग्रुपलाई नै एकैचोटि माथिबाट उसले पानी फाल्छ। अब जति पानी पऱ्यो पऱ्यो।
हामी फाइनल्ली 22 कुण्डमा स्नान गरेर आइसकेका छौँ। अब यहाँबाट यतै छ ड्रेसहरू चेन्ज गर्न, यता पनि चेन्ज गर्न मिल्यो। हामी चाहिँ अब यहाँबाट आफ्नो यहीँ हाम्रो त नजिकै रुम छ, त्यहाँ गएर चेन्ज गर्छौँ। चेन्ज गरेर यत्तिकै गएर चेन्ज गर्छौँ अनि मन्दिरभित्र दर्शन गर्न जान्छौँ, रामनाथ स्वामी टेम्पलभित्र। सो अब हामी चाहिँ गइरहेछौँ फाइनली रामनाथ स्वामी टेम्पल दर्शन गर्नको लागि। सबै यता स्नान सिस्नान गरिसक्यौँ, अब गइरहेछौँ दर्शन गर्नको लागि। यता साथीहरूले पनि टिका सिका लगायो। अब let's go.
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
ॐ नमः शिवाय। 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 ॐ नमः शिवाय।
होटल चेकआउट हानिसक्यौँ हामीले। अब यहाँ मन्दिरलाई बाई बाई भन्ने टाइम आइसकेको छ। अब यहाँबाट धनुषकोडी हिजो हाम्रो बसेको ठाउँहरू, मन्दिरहरू सबै ठाउँहरू घुम्छौँ। त्यसपछि हामी लाग्छौँ कन्याकुमारीतिर। ओके, यता my blogger friend Jyotsna Shah अलि बिरामी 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 भएको मान्छे छन्।
बिरामी मान्छे। इस्ट गेटको ठ्याक्कै यता एउटा यो होटलमा हामी बसेका थियौँ। एकदम राम्रो होटल छ, एफोर्डेबल छ। हजुर पनि आउनुभयो भने यहीँ बस्दा हुन्छ है। अरू खासै राम्रो त लागेको थिएन मलाई, अरू यो चाहिँ राम्रो लाग्यो, प्राइसको हिसाबले एकदम बेस्ट छ। ल त्यही चाहिँ त हनुमानजीको मन्दिर र रामसेतु हेरेर आयो हामीहरू। त्यो अहिले पनि त्यो जो पत्थरहरू राख्नु भएको थियो उति बेलाको अहिले पनि तैरिरहेको थियो, सबै हेरेर आइयो। फोटो भिडियो चाहिँ त्यहाँ एलाउड थिएन, हनुमान भगवान्को मन्दिर थियो। अनि त्यसपछि चाहिँ त्यो उति बेलाको त्यो स्टोन, फ्लोटिङ स्टोनहरू थियो त्यहाँ।
पञ्चमुखी हनुमान मन्दिरमा दर्शन गरिसकेपछि हामी पुग्यौँ नटराजन मन्दिरमा दर्शन गर्नको लागि, जहाँ भगवान शिवको नटराज स्वरूपको पूजा गरिन्छ।
ल यो चाहिँ गाइज अब लक्ष्मण तीर्थ भन्छ, लक्ष्मण तीर्थम भन्छ। यहाँ लक्ष्मणजीको भगवान्को मन्दिर छ यता। कस्तो दामी छ हेरौँ। लक्ष्मण तीर्थमा आएको छौँ हामी। यता हेर्न सकिन्छ लेक सेक। अब यता लक्ष्मणजीको मन्दिर छ यता। Let's go.
Lakshman तीर्थमा दर्शन गरिसकेपछि अहिले हामी आइपुगेका छौँ रामकुण्डमा। यहाँ एउटा पोन्ड छ, यसलाई चाहिँ रामकुण्ड भनेर भन्छ र यहीँ भित्र चाहिँ एउटा राम भगवानको मन्दिर पनि छ।
अब हामी गइरहेछौँ एपिजे अब्दुल कलामजीको घर हेर्न, जसलाई चाहिँ अहिले यता म्युजियम बनाएको रहेछ। एपिजे अब्दुल कलामजीको घर यता रहेछ माथि।
यहाँबाट इन्जोय गर्दै अटोमा अब हामी गइरहेछौँ धनुषकोडी घोस्ट टाउन र धनुषकोडी लाइट हाउसतिर।
देख रहे हो भाइयों नवाबी देख रहे हो, पैर फैला के ऑटो में। अहिले हामी आइपुगेका छौँ धनुषकोडीको घोस्ट टाउन भन्छ यसलाई। यहाँ चाहिँ पहिला पुरै बस्ती थियो। यता जो हामी हेरिरहेको छौँ पुरै पहिला बस्ती थियो। धेरै वर्ष पहिला साइक्लोन आयो, साइक्लोनले पुरै सब चिज तहस नहस गरिदियो। त्यसपछि केही छैन यता, यस्तो छ पुरै घोस्ट टाउन भनेर भन्छ यो ठाउँलाई। अहिले यो देखाइरहेको छु म, राम्ररी भिजुअलहरू देखाउँछु म। यतैभित्र राम भगवान्को त्यो चरणको त्यो ऊ पनि छ अरे, खुट्टाको। त्यो पनि।
कुनै जमानामा रेलवे स्टेसन भएको यो ठाउँ, जहाँ मान्छेको एकदमै चहल पहल भइरहेको थियो, अहिले हेर्न सक्नुहुन्छ यो ठाउँ केही पनि छैन। यता साइक्लोनले सबै बर्बाद गरिदियो र अब मात्रै इतिहासमा। यतैभित्र भगवान श्री रामको चरण पादुका पनि रहेछ। हामीले भित्र गएर त्यसको पनि दर्शन गऱ्यौँ। जय Shri Ram।
We have our next destination, Dhanushkodi lighthouse. माथि धनुषकोडी लाइट हाउस, यहाँबाट बब्बाले भ्यू देखिन्छ अरे। गएर हेर्छौँ माथि गएर। यो माथि लाइट हाउसमा हामी जान्छौँ। यहाँ गएर यहाँबाट कस्तो भ्यू देखिँदो रहेछ हेरौँ मजाले। टिकट काट्नुपर्छ यहाँ। I guess 10 रुपियाँ छ कि 10 रुपियाँ होला पर पर्सन I guess. कति हो per person? 10। Yes guys, I guess it correct, 10 rupees per person. छी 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 छी, सब एनर्जीमा डाउन छ नि, के भन्ने एनर्जी हावा चलिरहेको छ।
हामीहरू चाहिँ एनर्जेटिक छौँ।
ओए उडाउँछ जेम्स दाईलाई, ओए जेम्स दाईलाई, जेम्स दाईलाई त उडाउँछ है यो हावाले यार। यहाँबाट लिफ्ट रहेछ, लिफ्टमा माथि जान्छौँ लाइट हाउसको, अनि हेर्छौँ कस्तो देखिन्छ। उडाउला है, उडाउला है। उडायो हावाले। लिफ्टमा जाने हो, पालो आउँछ, पालो आएपछि जाने हो। हेर गाइजहरू, हामी पनि जान्छौँ अब। This is the crazy view from this lighthouse. यस्तो क्रेजी भ्यू छ नि यो लाइट हाउसबाट, यस्तो क्रेजी भ्यू छ नि, बवालै छ कि बवालै। त्यहाँनिर एक ठाउँमा देखाउँछु भ्यू, त्यो भ्यू यस्तो दामी छ नि। एकातिर बे अफ बङ्गाल, यतातिर एउटातिर इन्डियन ओसियन, लास्टै बवाल भ्यू छ। यहाँ पनि हेरौँ भ्यू, वाउ।
अनि यो थियो हाम्रो भ्यू धनुषकोडी लाइट हाउसको माथिबाट। एकातिर इन्डियन ओसियन छ, उतातिर बे अफ बङ्गाल छ र बिचमा रोड छ। एकदमै दामी भ्यू। धनुषकोडी लाइट हाउसबाट यस्तो बवाल भ्यू हेरिसकेपछि हामी सिधै गयौँ राम सेतुवाला स्पोट।
यही हो गाइज राम सेतुवाला स्पोट। यतातिर इन्डियन हो, यो इन्डियन ओसियन हो, उता अपोजिट साइडमा बे अफ बङ्गाल छ। राम सेतु यतै एरियामा हो, तर राम सेतु देखिँदैन, हामीले हेर्न सक्दैनौँ अहिले, किनभने धेरै वर्ष पहिला साइक्लोन आयो हुनाले त्यो एकदमै भित्र छ। अब यहाँबाट सिधा उता गयो भने अरिचल मुनाइमा छौँ हामी, इन्डियाको लास्ट।
हाम्रो लास्ट डेस्टिनेसन आजको लागि यहीँ थियो, राम सेतु। यहाँबाट श्रीलङ्का मात्रै 16-18 किलोमिटर छ। अब हामी आधा एक घन्टा मजाले यतै यो शान्त वातावरणमा बस्नेछौँ। यसैका साथसाथ हाम्रो रामेश्वरमको भ्रमण सकिएको छ र यहाँबाट हामी हाम्रो नेक्स्ट डेस्टिनेसनतर्फ लाग्छौँ।